ल साथीभाइ, अहिले चाहिँ तिनैजना मम्मी, सुषमा अनि सन्जुले मिलेर बनाउनु हुँदै थियो।
सम्झनाले पूजा गर्नुपर्ने।
मम्मी उठ्नुभयो। हेलो गाइस, ह्याप्पी दिवाली सबैजना। आजको भ्लग चाहिँ अहिलेदेखि सुरु भयो होइन। अहिले चाहिँ हल्का काम चलिरहेछ अङ्कलसँग हाम्रो। अङ्कल स्वागत छ तपाईँलाई। अहिले चाहिँ हाम्रो घरको हाई हाई भान्जु, हाङ्गु हाई भन्नु नि त।
मोटे ढोक्रे
Welcome to my vlog. खोइ thank you भनेको। अहिले चाहिँ आज चाहिँ हाम्रो लक्ष्मी पूजा डे हो, डेकोरेसन चलिरहेछ।
लिम्बू त लिम्बू है बल्ल सुभात खाएर बल्ल सुभात
अरू चाहिँ हाम्रो छरछिमेकीहरूको चाहिँ भइसकेको छ। आज अङ्कल र मेरो चाहिँ हल्का डटफट चलिरहेछ।
दुबो चाहिन्छ चाहिँदैन।
लिम्बूहरूको हो त नि। आजदेखि चाहिँ हाम्रो भैलो देउसी सुरु हुन्छ। अनि हाम्रो अङ्कल र मेरो चाहिँ डेकोरेसन भकाभक चलिरहेछ। हेरौँ के कस्तो हुन्छ होइन। आजको भ्लग चाहिँ टक्क अहिलेदेखि सुरु भयो होइन, चट्ट पाराले तिहारको दिन। Let's see. अब मैले पनि अङ्कललाई सघाउनु पर्ने हुन्छ। म पनि जस्ट भर्खर यताउता काम गरेर आएँ नि त नि, त्यही भएर। सो अब म सघाउनु पर्ने हुन्छ। म चाहिँ क्यामेरा चाहिँ स्ट्यान्डमा राखेर कामतिर लाग्छु। म स्ट्यान्ड लिएर आएँ ल अङ्कल। त्यसको सो गाइस, अहिले चाहिँ हाम्रो तयारी चलिरहेछ यसरी, सबैजना जुटिरहेको छौँ आज लक्ष्मी पूजाको दिन।
सब नि आएका छ नि।
ओ यस्तो कुरा गर्छ भ्लगमा पनि यस्तो कुरा हुन्छ, सुनिहाल यहाँ सबै। ल अङ्कल हाम्रो डर पर्छ। अब एकछिनमा दुईजनाको चाहिँ के छ अरे आज ड्युटी?
हाम्रो फेमस बस्ती
यहाँ रङ्गोली बनाउनु।
ल ओके।
अब हामी देउसी खेल्न आएको यहाँपट्टि।
सो गाइस, अहिले चाहिँ हाम्रो घर यस्तो छ कि यो चाहिँ यो भरे अब हामी के भन्छ त्यसलाई सन्जु, त्यो ट्रान्जिसन के भन्छ, टर्न ओभर।
भरे अर्कै हुन्छ, भरे दुई तला हुन्छ। ट्रान्जिसन कस्तो टर्न ओभर हो, ट्रान्जिसनै भन्नु कस्तो टर्न ओभर।
ल ट्रान्जिसनै भनौँ न त नि। ल सो गाइज, अहिले चाहिँ हल्का मौसम यस्तो छ होइन, भरे राति चाहिँ कस्तो के हुन्छ तपाईँहरूलाई देखाउनेछु। ऊ त्यहाँ हेर्नुहोस् त, ऊ त्यहाँ उक्की पनि सकेको छैन।
डिस्टेंस ज्यादा हो।
ल म अब मलाई जानुपर्ने छ, पक्रिनु त। अब म चाहिँ माथि जान्छु।
वो देखो नीचे से नहीं मिला।
म राखेको।
यहाँ उक्की पनि हालेको छैन माथि, फेरि टेप लाउने भयो अब।
वो तो चल वहां पर मिला नहीं, देखो वहां से।
नमस्ते।
हमारा गोबर लेने भाई कहाँ गया?
जाऊ यहाँ गोबर लिएर आऊ त।
यहाँ एउटा टेप लगाइयो नि त, यहाँ टेप लाउने
थोड़ा सा नहीं मिल रहा है। यो यस्तो यस्तो गएको छैन हौ, यो जस्तो गएको छैन, यो माथिदेखि ल्याउनु परेगा, नहीं होगा फिर तो।
त्यो माथिदेखि आएको।
नहीं ऊपर से ल्याऊ, नहीं होगा। देखो ऊपर से देख रहे हो कस्तो आउँछ। अंकल ऊपर से लाना पड़ेगा।
जानु ऊपर से ल्याएर
हो ल ठिक।
रंगोली बनाउने प्रोग्राम
रङ्गोली प्रोग्राम हुनु गइरहेछ, सन्जु र दिदीले मिलेर बनाउने अरे स्पेसल the.
दिया हेर्नु कति सुन्दर
आमा के हो खतरा छ त नि।
सुरुमा के बनाउनु पर्ने अरे?
जलते दिया।
बेटा बहुत बढिया। ल अनि अङ्कल र मेरो चाहिँ हल्का
सुरुमा के बनाउनु अरे?
यस्तो यस्तो सेन्टर भयो नि दिया राख्ने होइन।
आमा ए गाइज यो चाहिँ के पढेको भन्दाखेरि जोग्राफी पढेको काम लाग्यो एकदम।
थोडा राख्नु न, अलिक फुल राख्नु पर्छ। फुल माथि दिया क्या अच्छा लगता है।
तो इसके बाद मेरा एक
निकल जाएगा लग रहा है इसको एक डबल साइड अंकल।
ये बॉर्डर नहीं आ रहा है
पातले हुन्छ देखिन्छ है
ये के लिए इसे नहीं डिवाइड करना।
पातलो भएपछि
ठिक छ, अलिक बाँच्नु पऱ्यो।
अच्छा ये पेटल्स के लिए क्या?
पातलो चाहिँ भयो।
1 2 3 4
नहीं, सिंपल सा गोला बना,
बाहर से गोलै और
गोला। हाँ, और अंदर फिल कर देंगे कलर खत्म।
टुट गया अंकल।
बस इतना ही।
हाँ, और क्या है?
बाहर से ऐसे रखो ना,
हाँ ठीक है, उतने तो कलर भी तो पड़ना चाहिए ना।
वही चामल कर देते हैं। ऐसे क्या बॉर्डर कलर ले
हाँ तो ठीक, तो ये बताओ अंदर कितने स्क्वायर का रखे हैं? ये 4 ही का रखे या 6 का बना? मेरे को फूल है तो 4 ही का बना दो।
अनि उदेखि गोल लाग्यो अङ्कल वो
ऐसे कर सकते हैं ना, फुल कलर ऐसे
हाँ ऐसे भी कर सकते हैं, पर ऐसा
यस।
यो तन्नु
इसके लिए फिर तो 6 बनाना पड़ेगा पहले।
हाँ वही
6 और बड़ा बनाना, बनाते बनाते बन जाएगा
यो साह्रो चाहिँ नतान्नु होला।
यो फेरि
शायद। ये तो मैंने नहीं गया।
त्यो हाल्नु
चामल लगाउनु यो बॉर्डरिङ पनि व्हाइट लगाएर
यो बडा
अलिकति पानी लगाउनु त अलिकति नहीं हुन्छ होला।
मिल्दैन रहेछ सुक्खा भयो। कि पिङ्क ही लगाऊँ ल कि और भी लगा दे?
धेरै पर कतिको लानु
सुन्न पिङ्क ऑरेंज छैन
अलिक तान्नु ल।
ऑरेंज तो है,
और रेड पनि छ
एकछिन म उताको हेर्छु ल, त्यो बराबर
और फेरि के एउटा
येलो येलो तो नहीं लगेगा।
आउँछ कि।
तुम पिंक तो लगाओ या फिर पिंक से राम्रो दियो भने पिंक ही खत्म कर दो।
बाकी कलर पे क्या करेंगे?
वो नीचे है ना जाके
एकछिन एकछिन
देखो अच्छा लग रहा है ना। वाह
मोटा मोटा बना दो ना,
चामल और लाना पड़ेगा।
एलइडीको त्यो चाहिँ मलाई भन्नुहोस् कि।
चावल का भी
यो अलिक अलिक धेर हुन्छ यति यतितिर लानै पर्छ क्याप त।
इसको ऊपर से और सफेद कर देते हैं ना।
भरे एन्डमा गरौँ न,
क्याप त राख्नुपर्छ,
भरे बॉर्डर लगाउनु पर्छ।
क्याप त राख्नु पर्यो। ल सेट
पूरा पिंक पिंक कर दे क्या? विप्लव पूरा पिंक पिंक कर दे क्या?
वाउ यार।
पिङ्क गरेर के अलग कलर गऱ्यो भन त।
पूरा पिंक कर दे क्या? या डिफरेंट डिफरेंट कलर है?
ल तिम्रो यहाँ देखो न कस्तो लाग्दो रहेछ, हेर न।
क्याप
अच्छा ही लग रहा है एक पिंक भी। संजू तुम आगे देखना
अन्त बाकी में क्या करें, सेम कलर करें कि अलग अलग करें?
बता विप्लव कि और कलर भी यूज करे, blue green.
सबै त रेडी छ।
Blue green gradient हुन्छ, दामी हुन्छ।
हाँ
यो दुईटा कलर युज गऱ्यो भने अहिले पर्पल युज गर्नु डिसेन्ट हुन्छ होइन।
क्या बोल
कि रेड र पिङ्क युज गर्ने त?
अँ रेड र पिङ्क अँ दुईटा मात्रै हुन्छ।
रेड पिंक करे
एक यस्तो गर्नु क्या, एक साइड पिङ्क पिङ्क गर्नु अनि दुई साइड रेड गर्नु, दामी कम्बो हुन्छ।
हाँ समझ में आ गया हमको।
मतलब एक साइड पिंक मतलब।
रेड पिंक रेड
अँ त्यो स्ट्रेट स्ट्रेट क्या।
अच्छा चलो लो मैं चावल लेके आती हूँ।
जैसे फुल क्या है वैसे
मैं रेड मुछूँ या खुद मुछ लोगे? क्योंकि तुम्हारे पास पिंक है ना, हाथ ऑलरेडी
ले जाउँ
नहीं हो जाएगा शायद।
अंकल यो इसको भी लगाना है यार।
नहीं होगा, दूसरा कलर निकलेगा इधर।
उसको त आ जाएगा।
ये मैजिक तो नहीं होता है, ऑरेंज निकलेगा।
हेर्नु कति मिनट आता है। अरे रह भी जाएगा, ऊपर तक
नलगाऊ के हुन्छ
के गर्नु
जाएगा।
हुन्छ हौ।
पता चला दूसरा पिंक और रेड मिलके ऑरेंज आ गया।
लाइट
अरे
अलिक अझै तन्काउँछ।
रातो खासै नमिलेको के हो कलर?
अँ हो यतिको त्यही
रंग रातो सुन्दर रहेछ तेल
बढाइदिउँ।
हुन्छ हुन्छ
हाम्रो गाना लगाऊ
देखी नहीं है।
ए गाना कपिराइट आ जाएगा।
टीवी में।
अच्छा टीवी में लगा सकते हैं।
तुम्हारा पता है। अच्छा वीडियो बन रहा है कितना लंबा हो गया दीदी, कलर आ गया ना कि और लगाओ?
इसकी तरह और लाओ ना कलर, सफेद सफेद दिख रहा है थोड़ा सा।
अँ अलिक मजाले ल, अलिक बडा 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 त्यो चाहिँ दामी
ये मजे से पिंक आया ना
र पानी अलिकति एक बुन्द गरेर
अलिकति भएन तलै गरिदिनु अङ्कल, सुतिहाल्दो रहेछ।
त माथि
हुन्छ हुन्छ लगाइदिनु न।
माथि पनि देखिन्छ, तल देखिँदैन हो।
ओके
तल चाहिँ यो न होइन, त्यो
फेरि पुग्नु पर्ने दुईवटा ठाउँमा नि। रेड लाल त खतम सब लगाते त्यो चामल के साथ।
हुन्छ होला, आउँदै ल्याउँछ
हुन्छ मिलाउँदै ल्याउनु।
दो जग्गा चाहिए ना पानी। हुन्छ त्यो दुई जग्गालाई कि और लगाऊ चामल
यस्तो टाँसेको थियो, अर्को चाहिँ बोक्दा भने टाँसेको जान्छ क्या।
दुई ठाउँ
देखो वो
यो ल्याउँ अँ पुग्छ पुग्दैन यार अङ्कल।
डाल दूँ? ये डाल दूँ?
यो गरेर यता आइपुग्दैन क्या।
त्यो त्यसरी त आउँदैन नि, यो त परै पुग्ने मात्रै हो।
अन्त तल्लो लेयरमा चाहिँ कसरी लगाइदिनु बियरिङ?
तल्लोमा त फेरि अर्कै गर्नुपर्छ।
के गर्नु अर्को?
इसको क्या उठा के डालने वाले वाला
ऊपर से हुन्छ गर्दैछ
यो बनाउँदैन फिनिसिङ भएन नि अन्त लक्ष्मी त्यो तल्लोको लागि त त्यो त हुन्छ, त्यो भित्रै गर्नु हुन्छ। यति नै आइपुग्दो रहेछ, त्यो पनि फेरि यतातिर आइपुग्छ। तलै
त्यो गरेर
होइन, पुग्दैन नि फेरि।
ल साथीभाइ, अहिले चाहिँ तिनैजना मम्मी, सुषमा अनि सन्जुले मिलेर बनाउनु हुँदै थियो।
आज सम्झनाले पूजा गर्नुपर्ने।
मम्मी उठ्नुभयो।
अर्को साल चाहिँ पुरा लक्ष्मी भित्र आउने भित्र नै पर्छ।
अर्को साल यही सालदेखि हुने भने
welcome मात्रै हुन्छ उता।
Welcome भनेर ऊ जस्तो भन्नु निकै निकी
पर ल्याउनु ठुल्ठुलो ठुल्ठुलो।
अब यो पैसाले यत्रो महँगो ल्याएको युज गर्नुपर्ने पैसालाई
हो नि, कति ल्याउँछ?
यो त पऱ्यो होला, यो 120 रुपियाँ मुठा पऱ्यो होला, यो 110। त्यो त उता तल, यता यहाँनिर त 170 छ, यो 250 मुठा। यहाँ चाहिँ फेरि
साथी अहिले चाहिँ उषा दिदीले निम्तो दिन आउनुभएको रहेछ ठ्याक्क। फेरि दिदीको यस्तो एक्टिभ हुनुहुन्छ कि काम किचनमा काम गर्दा गर्दा यता आउनुभयो क्या।
मेरे पना
कोही नै सन्जु के कारण
यहाँ दिदीलाई देखाउँ न। Thank you so much.
ल धन्यवाद।
के यस्तो एक्टिभ किचनमा काम गर्दा गर्दा यहाँ आइसक्नु भएको छ, हेर्नु न।
हो नि भाइ, अब के गर्नु है, धन्यवाद।
काम र निम्तो है हाम्रोमा चाहिँ यस्तो निम्तो हुन्छ फुल, अनि अब भित्र चाहिँ अब सुपारी के के हुन्छ होइन, यस्तो छ निम्तो साथीभाइ हो।
यो चाहिँ मलाई निम्तो आएको, यो चाहिँ मलाई निम्तो आएको छ भाइटिकामा।
के हो सन्जु यो? हो
टिका लगाउनु जानुपर्ने।
सो लक्की है मेरो कार्ड।
यो चाहिँ यहाँ आइपुग्यो भने फुलको लगाइदेऊ न खै
फुलको पनि लाउँदा हुन्छ।
यहाँको लागि
ल भइसक्यो रङ्गोली।
यिनीहरूको रङ्गोली भइगयो नि, रङ्गोली भइगयो नि।
सो फास्ट। आज कुकुर तिहार हो नि त नि।
को आएको त दाजु? यो सागर ल्याएको त्यो गाई सागर ल्याएको तिनीहरूले।
कसको कहाँ से था? जल्दी देखो यार।
यो चाहिँ दामी रहेछ है।
बन गया बाबा रंगोली,
लायो रङ्गोली बनाउनु।
ए भाइ, ए भाइ, यहाँ यहाँ क्लाउडी, यहाँ
कहाँ पर्छ
यहाँ
अंकल बुला
लु दाइ त्यहाँ के भन्नुहुन्छ?
आज क्लाउडीले पनि कुकुर तिहार मनाइसकेको छ, हेर्नुहोस् त।
होइन दाजु, त्यहाँ मादल तन्काउन आउने भयो भने आउनु भयो। मादल लिनु न बामेले अब भोलि लिनु परेन।
नपरेछ नि सबै मादल। अब टाइम भयो त अब त्यो 7:30। ए अहिले
7:30 बजी मेसेज दियो है, को कसलाई दियो? त्यो अनिलहरूलाई खै
मेसेज सबैलाई छोडेको छु वाट्सएप, हेर्नु है।
त्यो त अस्ति
7:30 बजी चाहिँ त्यहाँ ठ्याक्कै
7:30 बजी हाम्रो भेला हुनुपर्ने बाबुलेटा सुरु।
होइन, सुरु
ए भनेपछि 6 बजे भेला हुनुपर्ने।
जाएगा भी तो लाछन
सुरु गर्ने भयो 7:30 बजी।
भित्रको आउने भने थाहा पाउनु पऱ्यो, पाएर गर्नु नि। आँसला खाम्सी पर्छ भित्र पेमा त्यहाँ आँसला खाममा आँसला खाम्सी पर्छ लक्ष्मी है तपाईँ बुढाबुढीसँग भन भन न घुमाइछु।
देब्रे दाहिनेलाई पनि लसक
अहिले चाहिँ उहाँले लक्ष्मीलाई आउनु भनेर मम्मी पापाले चाहिँ यो गर्नुहुँदैछ पूजा।
खानालाई सबै
ल आऊ है माथि, हामी गरेको यहाँ माथि उसमा जाउँ न।
लु तिमीहरू नानीहरूले गर्यो ल। अब तिमीहरू पूजा हामीले गरिसक्यौँ।
हाम्रो पूजा
अब
माता उयो नि भैलो लाम्बो आई उनीहरूको आई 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 लोटा आई सजिलो
हुन्छ है, नाङ्लो ठिक पानी आउनु नाङ्लो ठिक पानी।
यी आई आई रक्सी
ल तिमीहरू गर्नु हात धुँदै तिमीहरू हात हेर्नु काम सक्नु ल।
अब पखाल पुखुल गर्ने
अब साम तिमीहरू सबै सामीलाई पहिला टिका लगाएर अनि के
अनि पटेकाहरू जलाउने होइन त नि,
सामी लिनु जा।
अनि त्यो चाहिँ त्यहाँदेखि उ गर्नु नि त।
अनि पूजा सकेर अनि गर, सामी लिनु जा। सामी
बत्ती जानु पर्छ पर्दैन?
पर्दै पर्छ।
चलिसक्यो। अब फोडे पूजा छर छर्क
यसो ढोकौँ न,
छोड्नु यो
दुई हातले छ तल राख्नु।
ल साथी हो, लक्ष्मीहरूको हाम्रो यहाँ घरमा प्रवेश भइसकेको छ। खोइ नमस्ते गर्नुहोस्। नमस्ते नमस्ते इचुङ।
नमस्ते गर्ने नमस्ते गर्ने रे, नमस्ते।
ए ल ल ल आसन अब टिकी लाउने, सेवा गर्नुहोस्।
यहाँ टिका लगाएको देख।
अब हाई सेवा गर्नुहोस् न। अब है भुइँसरी डोगेछ झन्।
तिमी बस्नु न, त्यो यता हो।
यहाँ बस्नुहोस्, के हुँदैन उसको दिदीमा।
ल ल ल ल लक्ष्मीहरूको गृह प्रवेश
ल यहाँ
बाङ्गे बस्यो नि।
म त कस्तो मान्छे खतरा छु नि त।
भइसकेको छ। ल
ल ठुल्ठुलो बाटा लक्ष्मीहरू आएको छन् हाम्रो घरमा है, सधैँ दियो बाती जलाएर सबै है मित्र बोलाएर हाम्रो लक्ष्मी नातिलाई है जसरी लक्ष्मी प्रवेश भएको छ हाम्रो, त्यसरी नाति नतिनीहरू आएको छन्।
अब है लक्ष्मीहरूलाई टिकी लाउने। म अगाडि जान्छु ल सुषमा।
त्यसको खुसी अब 2081 सालको दीपावलीको सुखद उपलक्ष्यमा सबै मेरो नानीहरूलाई मेरो नतिनीलाई हार्दिक मङ्गलमय शुभकामना साथमा नानीहरूलाई म गर्छु है लक्ष्मी कुलले गरेर पूजा गर्नु। ल मेरो सबसे भन्दा हाम्रो इच्छा नतिनीको लागि है।
उषाले भर्खर मात्रै गरेर आउँछ क्या पर्खिको।
त्यसको बाद त हाम्रो फेरि पालो आउँछ, इचुङसाको पालो आउँछ।
मेरा लक्ष्मी घर में कमी हो गए, दूसरे घर में ढूंढना नहीं पड़ेगा।
अलिक ठाडो शिर गर्ने ठुलो नतिनी
यतो यतो भन्ने
आपको भी सेम।
इचुङको पालो आउँछ।
मेरो घर वाले पूजा ही नहीं।
त्यसको पछि हाम्रो नतिनी हाम्रो
निशा नानी सेको क्या नि नाङ्गै गाछु नि आइटी भने।
सानवी
साम्बीको पालो
तिर्मीमा तिर्मी छ
सानवी
आयो।
है निशाको छोरी मम्मी।
त्यतै छँदै साम्माईको छ। अब
पहिला निशा पनि
ए
हाम्रो इच्छाको चाहिँ नतिनीको पालो हामी सबसे
यस्तै थियो अरे नि त।
सिलिचुङमा
भन्ने इचुङचाङ नाम के अरे
इचुङचाङ होइन सिलिचुङमा
सिलिचुङमा।
इलिचुङमा।
चाङ चुङ चाङ अरे बाबाले कस्तो।
ल भन अब के गर्नु के रह्यो है। ल मिठाईहरू ल्याउँ मेरो ठुलो ठुलो नतिनीलाई।
त्यहाँ मिठाई दिए कम फ्रुटी
जाऊ त स्विट्स लिएर
अरे जुत्ता जोड्नुपर्छ, खुट्टा जोड्नुपर्छ।
फ्रुटी।
आज त ढोकी गर्नुपर्छ।
गुड।
कहाँ छ?
नेक्स्ट नेक्स्ट
माथि हेर न, अनि ऊ पनि फ्रुटी त्यहाँ मेरो रुममा छ।
माथि कहाँ मन्दिर कोठामा?
नेक्स्ट हाम्रो नतिनीलाई यस्तो हुनु बाँकी नतिनीले खुट्टा जोडिसक्यो, सजिलो बनाइदिएको खै।
के लड्डुहरू उसमा माथि भगवान्को छेउमा।
यस्तो हुनुपर्छ।
ला नतेनी त जुत्ता लगाएर आइज एकजना नतेनी त।
गुड। ल अब यहाँनिर खै
जुत्ता खोल्नु पर्छ नि झोप्नुको लागि।
लो भोलि अर्को पालि चाहिँ खोल्छु पो भन्नु ल है।
ह्याच भने ह्याच।
अब के मिठाई,
अब ड्यानियललाई
ल
अझै मिठाई खानु छ बाँकी छ,
बोलाउनु।
डेनो
जानु हुँदैन।
बस्नु बस्नु, अब एकछिन है, एकछिन बस्नु है, अब
अब लक्ष्मी उठ्दैन, हामीले लक्ष्मी
डेनो
जानु हुँदैन, एकछिन बस्नु।
खै यिनीहरू खै कता गयो नातिहरूलाई हाम्रो
ड्यानु यहाँ आऊ, यहाँ यहाँ।
डेनियल रेहाङ छिटो लु उता बस्यो छिटो।
ऊ सुषमा
दुईजना नातिहरू
ए सुषमा लाउँदैन,
लाउँदैन नि होइन, हुँदैन क्या।
जुठा परिरहेको छ नि त।
ड्यानियल पनि ऱ्याङ पनि हुँदैन।
ऱ्याङ पनि हुँदैन।
हो हुँदैन हाँगु
ल
लड्डु अनि ऊ ल्याऊ न पानी एक एकवटा फ्रुटी
जुठा उता त्यो हुपुले टिकी लाउनु जाऊ।
ल मेरो नाति यहाँ बस्ने यहाँ।
केरा पनि काटेर दिनु।
अब हाम्रो नेक्स्ट अब के गर्नु, बहिनीहरू आछन्, अब भाइ पनि बहिनी यिनै हुन् मेरो नातिलाई है।
बस्ने
अर्को पालि पनि मेरो नातिलाई टिका लाउने, अर्को पालि टक्कै बहिनी हुन्छ भाइ मेरो नाति।
अब बहिनी बोलाउनु भनेको अस्ति म त बहिनी चाहिन्छ हौ फुलटिका गर्नुपर्ने भने यसले गर्छ होला एकपल्ट फुलटिका है भाइलाई।
धन्यवाद हो भन्नु।
ल
को सम्झेना टिका पछिको सरप्राइज।
ल
आमा यहाँ सानवी सानवी।
पैसा त सोध्नु भएन, यिनीहरूलाई पनि बिग्रेको छ कसलाई।
ल साथीभाइ, हाम्रो चाहिँ अब लक्ष्मी पूजा सम्पन्न भएर लक्ष्मीहरूलाई टिका पनि लाएर आजको हाम्रो यो लक्ष्मी पूजा सम्पन्न भइसकेको छैन।
हातैको मुढा तास्न अलिकति मुन्से छ मेरो।
म पनि यही भन्न चाहन्छु कि 2082 सालको यो हाम्रो शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण मेरो देश विदेशमा रहनुभएको दिदी भाइ बहिनी दाजु बुवा आमा सबैजनालाई ह्याप्पी ह्याप्पी दिवाली भनेर म
ए नानीहरूलाई त मेरो मिठाई दिनु बाँकी छ त हौ, मिठाई दिनु पर्यो होइन। मिठाई खाने होइन।
ए सुषमालाई नि सङ्गीतालाई पनि लाउनु
भन्न चाहन्छु। सुषमालाई पनि हरे, सुषमा त झन् लक्ष्मी, घरकै लक्ष्मी, आमा बाघ, सुषमाले बाघ भेटायो।
टिका पनि फुलिन्छ क्या।
Sushma tiger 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 tiger
Rihan, Rihan सालको दीपावलीको पावन अवसर साथमा लक्ष्मीको आजको ठुलो भाका लक्ष्मीलाई हामीले पुज्ने, सबै लक्ष्मीलाई पुजिसकेर सबै हामीले आफ्ना देव देवता कुल पित्र सबै मानिसकेपछि चाहिँ हामीले आफ्नो परिवारसँग खुसी र माया बाँड्ने भावना र इच्छा लिएर चाहिँ मैले छोराबुहारीलाई यस खुसियालीको प्रसङ्गमा एक टिका टिका लगाउँदै आशीर्वाद म दिन चाहन्छु।
टोपिया पाइसिनेको दिदी माग अनि टोपी लाउँथे क्या। कस्तो म ल्याइदिन्छु एकछिन, यसलाई टोपी
सबै अब म
भयो मम्मी, पापा लगाइदिनु।
भयो।
होइन मनमा सङ्कल्प लिएर लक्ष्मी माताको सधैँ जय जय होस् भन्ने मैले चाहिँ कामना होस्।
अरूभन्दा पनि हजुरहरूको आशीर्वाद लागोस्।
तर आशीर्वाद त पहिलो लाग्नु, बाबुआमाको मन नदुखाउनु, तिमीहरूलाई आशीर्वाद त लाग्छ हौ।
आशीर्वाद त लगेको होइन, एक ही बहू और एक ही बेटे हूँ, किस पे चाहिए आशीर्वाद?
बुझ्यौ, यही अब गरिब काममा सबै अरे
खान बसेर त्यो सुहाउँदैन, त्यसो गर्नु न।
हुन्छ, बुढी ल्याउनु पनि साह्रैको छ त।
हो नि बाबा,
ऐसा तो मत बोलो बाबा, छोटो।
हेर्नु त माथि उठ्छु म भरे तल
पापा जिउ गर्नु त।
पापालाई टाढो बाटो नि,
कक म दिन्छु छानेर अलिकति।
खाओस् न, खाओस्, यो खान्छ, यो खान्छ।
पापालाई टाढोबाट गर्नु।
टाढो बाटो।
यो सानो दिनु, यो सानो, यो सानो खाने।
सुषमा
ल
देऊ न नानी, देऊ होस् क्या।
आशीर्वाद है मेरे भाई, तू सक्सेस हो अपने लाइफ में।
प्रसाद भनेको यस्तै हो।
कहाँ तल पर
लड्डु किसका है बे?
यस्तो नि यहाँ हेर, यस्तो गर्नुपर्छ,
मुनिमा।
तेरो है क्या?
हो त्यस्तो, हो त्यस्तो, यस्तो।
दुईटा औँला राखेर हो त्यस्तो क्या जेठाजु र ससुरा चाहिँ कापै।
यार बनाना अच्छा नहीं बनाया मैंने।
ल ल
अब बना
कसको पैसा? सुचाको चाहिँ होइन होला, कसको पैसा?
दिदीको भी
ल म फेरि ल्याउ न मामा, यो
ओ मम्मी
खुट्टामा
फ्रुट यो भोकायो हौ, यो अलिकति।
भयो सुनिए, आशीर्वाद है तुम्हें हमेशा फलो फूलो
ल अब सबैजना गएर एकचोटि पटाका फोड्नुपर्छ क्या।
ल मलाई जाँड्छ, म चाहिँ जाने।
और फूलो।
है
टाढो बस्नु न, उता उता बस है। यहीँ बसेर फुट यार, यसो सस्पेन्स एरिया।
पटक्कै फुटेको।
माथि गएर फुट्नु पर्ने कि तल? यस्तो हुन्छ क्या।
डाउन टु अर्थ।
अझ एउटा छ, अझ एउटा छ। माथि जा, माथि जा।
ये बढ़िया था, टेढ़ा फूट गया।
ओए फुट्न।
घूम घूम घूम, जगह
जग्गा प्लेन छैन नि त नि।
फुट्छ फुट्छ। रुक जाओ।
तू आगे खुद हैंडल करना आगे। Bye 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 bye.
मैले टाइम लगाइदिन्छु क्या।
यार खुस्की निकला क्या? अरे के भएको यार?
अलिक टाइम राखेर भएन।
ओए भाई बच के। भाई बचो। भाई जाओ ना भाई, क्या कर रहे हैं?
ओए कहिले काहीँ यता उता आउँछ, नजिक आएर फुट्दै माथि जाँदैन यो।
तल ट्राई गर्छ पछाडि।
खै
के वाला निस्क्यो यार?
ल गाइस, अहिले चाहिँ पूजासुजा सिद्धेर हामी अब हाम्रोतिर चाहिँ देउसी सुरु भइसकेको छ गाइस। देउसी भैलोको डटपट सुरु भइसकेको छ। अहिले चाहिँ हाम्रो जेठा मामा कर जेठाको घरमा हुनुहुन्छ सबैजना। म तपाईँलाई हल्का झलक देखाउँछु। हल्ला सुनिसक्नु भयो होला पछाडि के कसो छ भनेर। हाम्रो जेरो टोलीहरू खोइ सिद्धेको आएको बित्तिकै सिद्धियो त नि। नमस्ते। हजुर ल ए चक्कर ल साथी, म चाहिँ हल्का अलिक छिटो आइपुगेछु। देउसी एकदम अघि नै सुरु भइसक्यो। म चाहिँ हल्का कामको व्यस्तताले गर्दाखेरि चाहिँ जानु यस्तो छ। अब नमाग हौ, ड्यानियलको हो हुन्छ।
होइन, मुनिमा झार पुऱ्याइसक्यो।
ल यस्तो छ। अहिले चाहिँ यहाँ जलपान ग्रहण गर्नुभएको छ। जस्ट भर्खर सिधै जस्तै मैले ल्याएँ त्यस्तै उहाँहरूको फिस भयो। अब योपछि चाहिँ हाम्रो घरमा आउनु नै छ सबैजना। अहिले चाहिँ हामी जेठा मामाको घरमा खेलिरहेको छौँ। ल झिलिमिली छ। यता फेरि पामालहरूको घर। यो जति पनि हेर्नुभएको छ अहिले सबै हाम्रो जेरो टोली हो, सबैजना परिवार हाम्रो ऊ परदेखि त्यहाँ यहाँसम्म। हेलो हेलो हाई सिरु, यहाँ सबैजना यहाँ परिवार हुन्छ। सो यसपछि हाम्रो घरमा पनि आउनुहुन्छ। त्यतिखेर हामीले स्वागत गर्नु, त्यही भएर म चाहिँ अलिक इन्भल्भ भएको छुइनँ यहाँ। एकछिनमा यहाँ हाम्रो घरमा आउनुहुन्छ कि त्यतिखेर सायद अब यता पाप जेठाहरूकोमा पनि खेल्नुहुन्छ होला। Hi, Happy Diwali.
Hi.
सोल्टीहरूको चाहिँ के हो?
चक्री बम
हो आमा, सोल्टी दुईजनाको फेरि अलग्गै चलिरहेछ हौ, पुरा खतरा खालको होइन। सो अब यसपछि चाहिँ हाम्रोमा पनि हुने वाला छ देउसी भैलो हो। Let's see के कस्तो हुन्छ। अब यहाँ सायद यहाँ पाम्जे साकोमा पनि खेल्नुहुन्छ, अनि फेरि हाम्रोमा लास्ट हाम्रोमा आउँदा चाहिँ देखाउँछु ल। हेलो नमस्ते सबैजनालाई। What happened? हो अहिले ए मजाले मजाले केसियरहरू, यसपालिको केसियर चाहिँ भाइहरू पढ्नु भएको रहेछ। लास्ट इयर चाहिँ हामी पढेको थियौँ। ए कडा कडा तिहारसँग बियर पनि छ है। ल अहिले चाहिँ हाम्रोमा सिद्धिनु सिद्धिनु लाग्यो, सिद्धियो भन्दा हुन्छ। अब यहाँदेखि हामी छुट्टै घरमा जानेछौँ।
अहिले चाहिँ यहाँ चाहिँ हाम्रो र माइलाज्यूको घरको दुइटै घरको होइन एक ठाउँ झारेर अब किनकि छिटो छिटो सिद्धाउनु पर्ने हुन्छ नि त हामीहरूलाई, थुप्रो ठाउँ घुम्नु पर्ने हुन्छ, त्यही कारणले चाहिँ अहिले चाहिँ हामीहरू यहाँ हाम्रो घरमा सिद्धाएर अब छुट्टै घरमा जानेछौँ। कुन घरमा जानु सबै देखाउनेछौँ, अपडेट दिनेछौँ। Let's go Diwali. पक्का म उसलाई आउँछु ल, सेभेन साउन्ड लिएर आउँछु ल।
र साथै हामी सम्पूर्ण देउसे परिवारबाट उहाँहरूलाई 2082 सालको शुभ दीपावलीको पावन अवसरमा हाम्रो तर्फबाट उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामनाको साथै र उहाँहरूले जो दिने दिइसक्नुभयो, जो हामीले पाउने पाइसक्यौँ र साथै समयको बचाउ गर्दै हामी उहाँहरूसँग बिदाबारी चाहन्छौँ र हाम्रो केही यसमा भुल गल्ती भएकोमा अवश्य पनि माफी दिनुहुन्छ र माफी माग्न चाहन्छौँ भन्दै बिदाबारी चाहन्छौँ।
अब जानु आँटेको।
शुभरात्रि, धन्यवाद।
हस्, अब चाहिँ हामी हाम्रो घर सिद्धाएर अब सायद हामी मास्लो टोल हाम्रो अनिल अङ्कलज्यूको घरतर्फ, सीता फार्मर र अनिल अङ्कलज्यूको घरतर्फ जाँदैछौँ। हेर्दै गर्नु होला हामीहरू के कसो तपाईँलाई पुरा देखाउने छौँ। रमाइलो। यहाँ फेरि छुट्टै आमा टोलीहरू हेर्नुहोस् त। आहा हाई आन्टी रा ए ए यो हो, यो जेन्जी पार्टीहरू दामी दामी। आयो आयो आयो। साह्रो रमाइलो यो जुनेली रात नेली रात। हजुर, ओके, हस् हुन्छ, धेरै धेरै धन्यवाद।
अवश्य पनि सीता बहिनी र अनिल भाइले अनुमति दिन चाहनुहुन्छ भन्ने आशा
अनुमति दिनुहुन्छ,
नमस्कार।
राख्दै हामी भैलो सुरु गर्न आग्रह गर्दछौँ। धन्यवाद।
धन्यवाद। मजाले मजाले भैलिरहन् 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 भैलिरहन्
यहाँ माझामा माझामा भरे उताको पनि आउँछ माझामा।
भैलिरहन् भैलिरहन्।
साथी हो, अहिले चाहिँ हामी यहाँ अनिल अङ्कल र सीता फमाज्यूको घरदेखि अब सिद्धेर अब हामी लागेको हाम्रो होमकाइलीज्यूको घरतर्फ। त्यहाँदेखि कता हुन्छ हाम्रो डेस्टिनेसन थाहा छैन, तर अहिले चाहिँ रमाइलो छ एकदम। ल हाम्रो चाहिँ यस्तो छ है गाउँठाउँ गाइस। ए पछाडि हेर्नुहोस् त। अब हामी जाने होमकाइलीको तर्फ, यहाँदेखि हिँडिसकेको छौँ, सिधा भेट्नेछौँ काइलीको घरमा। त साथी हो, अहिले चाहिँ हामीहरू होमकाइलीज्यूको घरमा पुगिसकेको छौँ, हाम्रो अनिल अङ्कलज्यू र सीता फमाको घर सिद्धाएर। नमस्ते हुमो आन्टी, नमस्ते नमस्ते। त्यहाँ काका छ किन जिस्किएको?
हाम्रो माइजोन खेल्न अनुमति चाहन्छौँ। हाम्रो माइजू नमस्कार, धन्यवाद।
ल ल ल ल ल।
टाइम। अब फेरि यहाँदेखि हाम्रो छुट्टै हुन्छ गन्तव्य। हाम्रो होमकाइलीदेखि अब लाग्ने ऊ सुरु भइसक्यो। हाम्रो मौका मात्रै चाहिने हुनुपर्ने हुन्छ, हाम्रो टोली सुरु भइहाल्छ एकदमै। ल साथी, अब हामी छुट्टै अर्को गाउँ जानु लागेको छौँ। होमकाइलीज्यूको घर फिनिस भयो फाइनली। अब सायद हामी तल्लो घर जान्छौँ होला होइन। अब हेरौँ कता कसकोमा जान्छौँ, हेर्दै गर्नु होला। ल हे आइपुग्यो। आन्टी चाहिँ माथि हुनुहुन्छ। देउसी आयो। ल साथीभाइ, यो अहिले चाहिँ हामी छौँ हाम्रो धनकुमार अङ्कलज्यूको घरमा र हाम्रो अर्जुन अङ्कलको घर पनि यतै छ। हाम्रो पुसेज्यूको, बलबहादुर पुसेज्यूको उहाँ छ। र सायद तल घरको पनि एकै ठाउँ खेलिन्छ कि कसरी खेलिन्छ हेर्नुपर्ने हुन्छ हामीले होइन। अब अहिले चाहिँ सायद अब के कस्तो निर्णय लिनुहुन्छ उहाँहरूले, सबैले एक ठाउँ गर्नुहुन्छ कि छुट्टै छुट्टै खेल्नुपर्ने हुन्छ, एकैछिनमा हामीलाई थाहा हुनेछ। तर अहिले चाहिँ हामी जस्ट भर्खर आइपुग्यौँ हामी। हाम्रो यस्तो राम्रो हेर्नुहोस् त, MIGR पसल तपाईँहरूलाई देखाएर हुन्छ होइन। अहिलेको 2082 आज लक्ष्मी पूजाको दिन। हाम्रो पसल चाहिँ यस्तो छ है 2082मा। अब अर्को उहाँ अङ्कललाई स्वागत छ। उहाँको त मैले परिचय गर्नु नै पर्दैन, उहाँलाई गरि नै रहेको छु। हस् हुन्छ अङ्कल। सो अहिले चाहिँ हाम्रो 2082 भनौँ न होइन, 2082 साल र 2025मा चाहिँ पसल यस्तो छ। अब आउने सालमा आउने दिनहरूमा कस्तो के हुन्छ हेर्दै गर्नु होला, देखाउने पनि छु म। र हामी अहिले हाम्रो धनकुमार अङ्कलजीको घर भने जस्तो धनकुमार अङ्कलजीको घर अगाडि टोली आइपुगेको छ। अब यहाँ कसरी हुन्छ अब हेरौँ। यहाँ टोटल 4 घर मिलेर खेल्नेछौँ हामी होइन। एकै ठाउँ झार्नुहुन्छ कि अब छुट्टै छुट्टै झार्नुहुन्छ त्यो चाहिँ अब हेर्नु नै पर्ने हुन्छ होइन। Let's see, यहाँ खेल्ने भनेको हामीले 1 2 3 4 5 घर छ है। 5 घरले एकै ठाउँ दान झार्ने हो कि कसरी गर्ने हेर्दै गरौँ। अहिले चाहिँ हामी पुगिसकेको छु।
रातो बाटो चिप्लो बाटो नभनिकन हाम्रो यस सेताल्चोक प्राङ्गणमा आइदिनु भएकोमा हामी सेताल्चोक परिवारबाट हजुरहरूलाई हृदयदेखि नै देउसी भैलो खेलेर हामीलाई आशीर्वाद दिनुको लागि
बल्ल माला सोसी
धन्यवाद।
आयो के हो मोज छ त, मोज छ त गाइजहरूको। केटा हो वागवान। ल गाइज, ल म पानी र खाजा खाएर भेट्छु। ल साथीभाइ हो, कतिको रमाइलो। ल अब चाहिँ हामी यहाँ हाम्रो पुसेजीको घर र यता हाम्रो जसुकला आन्टीज्यू र यता हाम्रो भुजेलनी आन्टीज्यूको पछाडि आन्टीको घर आँगनमा छौँ हामीहरू सबैजना। अब यहाँ हाम्रो सायद आज लास्ट फाइनल होला, यसपछि हामी सायद घरतिर लाग्छौँ होला। हजुर अङ्कल, ठिक छ तपाईँलाई? ओके भनिदिनु नि त ल।
ओके,
अङ्कल तपाईँलाई कस्तो लाग्दैछ हाम्रो दसैँ भैलो, देउसी भैलो कस्तो लाग्दैछ भनिदिनु न।
हामी देउसी भैलोको चाहिँ एकदम पारखी हो, राम्रो लागेको है।
ए कडा कडा।
कायमदेखि हामी यो देउसी भैलो चाहिँ एकदम रमाइलो।
आशिष भाइ, उसलाई चाहिँ सालकारे भाइ पनि भनेर चिनिन्छ।
उहाँ चाहिँ भोकलिस्ट यहाँ भट्टाउने हुँदैन उहाँ।
उहाँले चाहिँ भन्नुपर्ने छ त, उहाँले
अहिले चाहिँ हामी अब तिन घरको एकै ठाउँ खेल्दैछौँ। यहाँ हाम्रो सब अङ्कल आन्टी हुनुहुन्छ होइन, जसुको अङ्कल आन्टी, यहाँ हाम्रो बडा पुसेज्यू हुनुहुन्छ, अनि यहाँ हाम्रो भुजेलनी आन्टी। तिन घरको चाहिँ एकै ठाउँ सायद हुने चान्सेस छ। अब हेरौँ के कसो हुन्छ होइन, छरछिमेकी मिलेर यसमा चाहिँ के हुन्छ भनेपछि हाम्रो समय पनि बच्यो होइन, अनि त्यसमा हाम्रो ताकतहरू अब यो स्वर लाउँदाखेरि होइन त्यसको पनि खपत भयो नि त होइन, भोलि पनि खेल्नु छ। सल्लाह गरेर चाहिँ एकै ठाउँ गर्नेछौँ, let's see के हुन्छ होइन विजय।
यस,
अनि तिमी चाहिँ के भन्ने?
म पनि यही भन्छु, we hope best for tomorrow है गाइज।
ओके,
हाम्रो मेन टार्गेट चाहिँ भोलिको छ है गाइज। भोलि यो चाहिँ डेको चाहिँ हाम्रो बबाल हुनेछ होइन।
एकदम भोलि पनि डे टूको पनि खतरा हुनेछ होइन। Okay
तपाईँहरूले माया गरिदिनु, सपोर्ट गरिदिनु है, सायद subscribe गरेर अझै अगाडि बढाइदिनु होला हाम्रो दाइको channel.
okay, so thank you so much brother, यति भनिदिनु। Okay, thank you so much brother, यति भनिदिनु भएकोमा। ल हाम्रो अब देउसी सुरु भइसकेको छ।
माया
जुनेली रात पनि छैन अरे, साथी पनि छैन अरे। लाजा मिलायो अङ्कलले, साथी छ जुनेली रात।
राम्रो होइन गीत भयो हाम्रो नगयो। अब चाहिँ हुन्छ देउसी चालु। Let's go. Boom.
संसार
देउसी।
मनाउँदै
मार्यो।
मनाउँदै आयो।
खै जोस जेनजी पार्टीहरूको त त्यति मात्रै। हेलो हेलो। ल फाइनल्ली गाइस देउसी पनि यहाँको पनि सिद्धियो। फाइनली साथीभाइ हो, राखौँ है भाइ हो भन्दै अब हाम्रो देउसी यहाँको सिद्धियो लगभग। ल गाइस आजको हाम्रो डे वान त्यस्तो भएन ब्रदर, विजय भएन, बवाल छ एकदम होइन।
तर बबाल भयो है। आज हामी कति 15 घर खेलेछौँ होइन।
आजको दिनमा
15 घर खेल्दाखेरि चाहिँ हामीले 98,219 रुपिस चाहिँ कलेक्ट गरिसकेको छौँ है गाइज।
ओ गाइस यस्तो रेकर्ड नभएन कि फेरि दर्शकबिनहरू डराउनुहुन्छ क्या, हाम्रो फेरि टोली नै खतरा छ होइन।
त्यो पनि हो। त्यो फेरि गाइजहरूले पत्याउनु हुनेहरूले के यसो होइन गाइजहरू
ल सापराबाट देखाइदिनु हल्का यसो टिजर मात्रै होइन, यो चाहिँ ट्रेलर मात्रै टिजर मात्रै यसो।
धलालाया which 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 धलालाया guys बबाल बबाल।
ल ओके, भोलि भेटौँ ल मर्निङमा।
ओके गाइज ल।
गुड नाइट सी होइन, के कसो। अब म पनि घरतर्फ लगेको किनकि आजको डे वान फिनिस भयो। कस्तो लाग्यो कमेन्ट गर्नु होला, आशा छ तपाईँहरूलाई राम्रै लाग्यो होला। सक्दोसम्म राम्रो नै मैले देखाउने प्रयास छ, मेरो प्रयास थियो। सो आजको डे वान यस्तै भयो। अब चाँडै भेट्नुपर्छ नयाँ नौलो ब्लगमा। Till then Bye bye, stay safe, happy Diwali once again सम्पूर्ण मेरो फ्यामिलीलाई। Bye bye.